एकछिन रिल्याक्स। नाकबाट लामो सास तान्ने, सास फाल्ने, सास तान्ने, सास फाल्ने। अब खुट्टाको पछाडि खुट्टाले। Good. Relax. अब खुट्टालाई क्रस, दाहिने बायाँ। रिल्याक्स।
I hold on to this to be swept away, swept away.
लामो लामो सास तान्ने, सास तान्ने, सास तान्ने।
Where you let me.
अब कुइना र घुँडा cross. Left elbow, right knee.
I'm scared to be
Right knee, left elbow, right elbow, left knee, cross. Relax. आँखा बन्द। नाकबाट लामो सास तान्ने, मुखबाट सास फाल्नुहोस्। नाकबाट लामो सास, मुखबाट फाल्नुहोस्। फेरि अब राइट साइड। हातले खुट्टालाई टच गर्नुहोस्।
I'm running to your arms if you call me, call me.
Relax. Good.
I won't let you go.
अब दुईटै हातमा। Good. Relax. दाहिने हात, देब्रे हात। ज्यानलाई अलिअलि मोड्नुहोस् दायाँ बायाँ। Relax, relax, relax. आँखा बन्द। लामो लामो सास तान्ने, मुखबाट फाल्ने, लामो सास तान्ने, मुखबाट फाल्ने, लामो सास नाकबाट तान्ने, मुखबाट फाल्ने। गुड। फेरि एकछिन समय हात छ, एडभान्स सिकाउँदैछु है तपाईँहरूलाई। हात अगाडि, दुईटा हात अगाडि, अनि ट्विस्ट यसरी कम्मरदेखि मुनि एक्टिभा, कम्मरदेखि माथि उठ्ने हो। टक, टक, टक। उठ्यो बस्यो, उठ्यो बस्यो। दुईटै खुट्टाले भुइँ छोड्नुपर्छ। खुट्टा सामने जोड्नुहोस्, उफ्रिने। Good, relax. 3 कदम अगाडि, 3 कदम पछाडि, 1 2 3, 1 2 3। अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि। गुड। रिल्याक्स। फेरि नाकबाट सास तान्नु, मुखबाट फाल्नु, नाकबाट लामो सास, मुखबाट फाल्ने, लामो सास, मुखबाट फाल्ने। अब साइड साइड फेरि एकचोटि अघिको जस्तो कम्मरमा हात, दाहिने हात खुट्टा दाहिनेतिर, देब्रे खुट्टा देब्रेतिर। अब सदा जस्तै हात र खुट्टा क्रस यस्तो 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 टच गर्नु। दुईचोटि उफ्रिनु। 1 2 1 and 2 1 2 1 and 2। थाक्नुभयो, लामो सास तान्नुहोस्। ल अब वार्मअप यति नै, अब बस्नुहोस् त। शवासन भन्छ कि, पल्टिनुहोस् ल, आज पल्टिनुहोस् है, सब मलाई हेर्नुहोस् है। उत्तानो पल्टिनुहोस्, म्याट ल्याउनु भएको छ, उत्तानो शवासन भन्छ यो चाहिँ सब जस्तो क्या, पुरा रिल्याक्स पछाडि पल्टिनुहोस्, सुत्नुहोस् यसरी यसरी यसरी। शवासन भन्छ है। सुत्नुहोस् मजाले पल्टेर, एकछिन शरीरलाई रिल्याक्स दिनुहोस्। आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, एकछिन आराम, शरीरलाई आराम दिनुहोस्, आराम।
No, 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 baby, त्यस्तो गर्ने होइन नि। No, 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 Rajan, no, no, no. Ayush, no, baby.
शरीरलाई रिल्याक्स छोड्नुहोस् है, एकछिन आँखा बन्दै राख्नुहोस्। यो एउटा भजनमा शरीरलाई कम्प्लिटली कोही बस्नु भएको छ भने सजिलो बस्नुहोस्, आँखा बन्द गर्नुहोस्। सुत्नु भएको छ भने पुरा खुट्टाहरूलाई शरीरलाई रिल्याक्स छोड्नुहोस् र यो भजन एकछिन सुन्नुहोस् त। ल ल।
संसारी माया विचित्र मरेर के पो लान्छ र, नगर व्यर्थै लोभी मन छोडेर जान्छ व्यर्थैको धन। आखिर एक ठिकानो छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा। उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरुवाउनु अरूको मन। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा। शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्यौँ। बाटोमा काँडा हटाऊ, सुन्दर फुल फुलाऊ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। बैगुनीलाई दूर गर्नु, रिस राग फालिदिनु, नदिनु दुःख कसैलाई, धनी गरिब दुवै।
गुड। ल बिस्तारै अब हात रगट्नुहोस्। हात रगटेर अनुहारलाई मसाज गर्दै उठ्नुहोस् त। यति भए शरीरलाई आराम भयो, शरीरलाई आराम पनि चाहिन्छ।
शरीरलाई व्यायाम मात्रै गर्ने, आराम गरेन भने पनि लाभ हुँदैन क्या। त्यसले गर्दा अघि फत्रक फत्रक उफ्रियो, ज्यानलाई तनाव तन्काइयो होइन, अनि एकछिन शवासन गर्दा बहुत आनन्द आउँछ, आराम आउँछ। र त्यसरी सुतेको बेला शरीरले ऊर्जा खिचेको हुन्छ। ऊर्जा जति आराम गरिन्छ त्यति ऊर्जा हानिन्छ। लु सूर्य नमस्कार गर्ने आज, उठ्नुहोस्। ओके, सूर्य नमस्कार बहुत मजा। अलिकति बुढापाकाले सक्दैन, अहिलेसम्म हामी बुढापाका भएकै छौँ न, हामी स्टिल यङ नै छौँ है, हामीले गर्नु सक्ने। सबभन्दा पहिला ठ्याप्पै खुट्टा जोड्नुहोस्। खुट्टा जोड्ने, पेट लुकाउने, छाती बाहिर, हातलाई नमस्ते मुद्रामा। अब आँखा बन्द अनि मनलाई सूचना दिनुहोस्, म सूर्य नमस्कार गर्दैछु, मेरो शरीर मैले चाहेको भन्दा पनि बढी तन्काउन सकौँ, बटार्न सकौँ भन्ने सूचना दिनुहोस्। अनि यसको मन्त्र छ है, ओम सूर्याय नमः भन्नुहोस् त।
ओम सूर्याय नमः।
नमः भनेपछि यो यौगिक भाषा है, इन्डियन नेपाली संसारले नमः नै भन्छ। नमः भनेपछि नमस्कार, सूर्यलाई नमस्कार गरेको, ओम सूर्य नमः। अब आँखा खोल्नुहोस्, हातलाई लम्बाउनु अनि तनक्कै माथि तन्काउँ हातलाई, अनि कुर्कुच्चा पनि उठाउँ, सास तान्दै माथि, सास छोड्दै देब्रेतिर लड्नुहोस्, सास तान्दै दाहिनेतिर लड्नु। गुड, मलाई पनि हेर्दै गर्नुहोस् है। अब हात छोड्नुहोस्। अब दुईटै हात तल, खुट्टाको दायाँ बायाँ टेक्ने, खुट्टाको दायाँ बायाँ दुईटै हात। अब दाहिने खुट्टा पछाडि लाग्नु, पछाडि, अनि घुँडाले तल म्याटमा टेक्ने, अनि घाँटी माथि आकाशतिर हेर्ने, ज्यानलाई माथि बटार्ने। गुड। अनि फेरि दुईटा हात टेक्ने, हात टेक्नु। अब देब्रे खुट्टा पनि दाहिने खुट्टासँग पछाडि लानुहोस्, अनि खुट्टा र हातले मात्रै शरीरलाई माथि यसरी उठाउने, टाउको छातीभित्र लुकाउने यसरी। अब दुईटै घुँडा म्याटमा, ज्यान पछाडि बस्ने खुट्टामा यसरी। अब चिउडोले भुइँ छोडा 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 जस्तो पनि ज्यानलाई अगाडि ल्याउनुहोस्, अनि नाइटो पेटलाई भुइँमा ड्याम्मै राख्नुहोस्, अनि दुईटा हात टेकेर माथि उठाउनुहोस् शरीरलाई। अब फेरि खुट्टाको टुप्पाले मात्रै टेकेर ज्यान उठाउनुहोस् यसरी, यसरी उठाउने। अनि दाहिने खुट्टा दुईटा हातको बिचमा ल्याउनुहोस्, दाहिने खुट्टा दुईटा हातको बिचमा, अनि फेरि ज्यानलाई माथि, अनि फेरि दुईटा हात दायाँ बायाँ। अब देब्रे खुट्टा पनि तान्नु भित्र, अनि घुँडालाई ढोक्ने कोसिस गरौँ, घुँडालाई ढोक्ने, अनि माथि उठ्ने बिस्तारै, अनि पछाडि ज्यानलाई। यो वान राउन्ड। खुट्टाहरू हल्लाउनुहोस्, रिल्याक्स, खुट्टाहरूलाई रिल्याक्स हल्लाउने। Good good good. अनि आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्ने।
ध्यान शरीरमा दुखेको तन्केको ठाउँमा केन्द्रित गर्ने। शरीरको पीडाहरू, शरीरको रोगहरू कालो कालो धुवाँ भएर माथि आकाशतिर उडेर गएको कल्पना गर्नुहोस्। शरीरलाई शिथिल छोड्नुहोस्, शरीरलाई हल्का, अनि जहाँ दुखिरहेको छ त्यो दुख्दै गरेकोलाई चाहिँ पुरा आनन्दमा परिणत भएको महसुस गर्नुहोस्। अब अर्को चरण, खुट्टा ठ्याम्मै जोड्नु पर्यो, पेट अलिकति लुकाउने, छाती फुकाउने, हातलाई नमस्ते मुद्रामा, आँखा बन्द। म मन्त्र पुकार्छु, मेरो पछि पछि पछ्याउनुहोस् है। ओम आरोग्य नमः।
ओम आरोग्य।
आरोग्य भनेको स्वास्थ्य, स्वास्थ्यलाई नमस्ते गरेको। अनि फेरि हात गरेर सुरु। अब जाउँ है, माथि तन्काउने ज्यानलाई साइडतिर लाने, अर्को साइड, दुईटै हात तल, दाहिने खुट्टा पछाडि, घुँडाले टेक्ने, ज्यानले माथि उठाउने, हात टेक्ने, अर्को खुट्टा पछाडि, टाउकोलाई छातीभित्र लुकाउने, दुईटै घुँडा म्याटमा, ज्यानले पछाडि खुट्टामा बस्ने, अनि चिउरो भुइँमा, अनि पेटलाई ढाक्ने भुइँमा, अनि ज्यानलाई उठाउने माथि। अब दाहिनेबाट कुर्कुच्चा हेर्नु, देब्रेबाट कुर्कुच्चालाई हेर्नु पछाडि, अनि बिस्तारै फेरि दुइटै खुट्टा टाउकोलाई छातीभित्र, दाहिने खुट्टा अगाडि, ज्यानलाई माथि। अब देब्रे खुट्टा पनि अगाडि ल्याउने, घुँडालाई ढोगौँ, अनि माथि। Nice one. Good. खुट्टालाई रिल्याक्स, ज्यानलाई रिल्याक्स, आँखा बन्द, आँखा बन्द, ज्यानलाई रिल्याक्स, खुट्टालाई रिल्याक्स। ध्यान शरीर दुखेको ठाउँमा केन्द्रित, ढाड दुखाइ, कम्मर दुखाइहरू कम हुँदै गएको, शरीरको रोगहरू खरानी भएर बाहिर झरी गएको टकटकै पठाउनुहोस्। शरीर यति जागरुक हुँदैछ, यति हल्का हल्का शरीरलाई शिथिल बनाउनुहोस्। आँखा खोल्नुहोस्, हाँस उठ्नु। ओके, लु फेरि अर्को चरण जाउँ है। फेरि हात जोडिहाल्नुहोस्, आँखा बन्द गर्नुहोस्, मनलाई सूचना दिनुहोस्, मेरो शरीर धेरै लचिलो भइसक्यो, मेरो शरीर धेरै फ्लेक्सिबल भइसक्यो, डे टु डे म हेल्दी हुँदैछु, म ह्याप्पी हुँदैछु अस्तिभन्दा। अब फेरि सूर्य नमस्कार गर्नु गइरहेको छु। मैले सोचेको भन्दा बढी तन्काउन सकौँ मेरो शरीरलाई, मैले सोचेको भन्दा बढी लचकता आओस् र सूर्य नमस्कारबाट पाउने पुरा लाभ मैले पाउनु पाउँ भनेर मनै ध्यान गर्ने, मनलाई सूचना दिने अनि आँखा खोल्ने सुरु। साइडमा, अर्को साइड डाउन, दाहिने खुट्टा पछाडि, घुँडा डाउन, ज्यानलाई माथि उठाउँ, अर्को खुट्टा पनि पछाडि, दुईटै घुँडा म्याटमा, कुर्कुच्चामा बस्ने, चिउरोले पनि छोरा छोरा जस्तै गरी ज्यानले अगाडि ल्याउने, पेटलाई ड्याम्मै भुइँमा राख्ने, टाइटो उठ्ने गरी ज्यानले माथि उठाउँ।
अनि फेरि खुट्टा उठाउँ, दाहिने खुट्टा अगाडि, फेरि ज्यानलाई माथि, अर्को खुट्टा पनि अगाडि, घुँडा ढोक्ने, अनि
Daddy,
अनि
Daddy, यो लाइभ
फेरि ज्यानलाई
फेसबुकमा हेर्दैछु।
फेरि अर्को राउन्ड। कति 3 राउन्ड भयो, कमसेकम 6 राउन्ड जति हामी गर्छ हामीले। सूर्य नमस्कार त एकदमै राम्रो, यसले त 18वटा आसन कभर गर्छ। अगाडि पछाडि झुक्ने, दायाँ बायाँ, मुख टाउको घुँडा सबै ज्यान, पुरै ज्यानको चाहिँ यसले फाइदै फाइदा हुन्छ है। यसले शरीरलाई स्लिम बनाउँछ, मोटोपन घटाउँछ, जागरुक हुन्छ, कब्जियतबाट मुक्त भइन्छ। दिनै गऱ्यो भने गुड ह्याप्पिनेस आउँछ। सुरु गरिहाल्नु। हात जोड, खुट्टा ठ्याम्मै, पेट लुकाउने, छाती अलिकति बाहिर। अब ओम प्रकृति नमः, प्रकृतिलाई नेचरलाई नमस्ते गर्ने। ओम प्रकृति नमः भन्नुहोस्।
ओम प्रकृति नमः।
नमः।
अनि सुरु। आँखा खोल्ने, दायाँ गर्दै जाउँ है अब। Good, good, good. Nice one, nice one, nice one. हुँदैछ, हुँदैछ। खुट्टालाई ज्यानलाई रिल्याक्स। लास्ट टु राउन्ड गरौँ न। ल अब आफू आफै गरौँ है। मैले के के सिकाएको छु सिक्नु भएको छ होला। ल सुरु। ओम सूर्याय नमः।
नमः।
आफै गर्ने, आफै। छैन। फेरि एकचोटि म भन्दै भन्दै लान्छु है तपाईँहरूलाई। ल, पहिला नमस्कार मुद्रामा रेडी हुने। रेडी भएपछि चाहिँ यो मनलाई सूचना दिने, मेरो शरीर अघिभन्दा धेरै तन्काउन सक्छु, लचिलो भइसकेको छ, अघिभन्दा बढी बढी तन्काउन सक्छु, मेरो शरीर तन्किन्छ भन्ने सूचना दिनुहोस्। ओम सूर्याय नमः।
ओम सूर्याय नमः।
साइडमा, अर्को साइड, दुईटै हात दायाँ बायाँ, खुट्टाको दाहिने खुट्टा पछाडि, घुँडा भुइँमा, ज्यानलाई माथि। अब अर्को खुट्टालाई पनि पछाडि, छातीभित्र लुकाउने, दुईटै घुँडा म्याटमा, ज्यानलाई कुर्कुच्चामा बस्ने, पछाडि, जिउडोलाई भुइँमा, अनि अगाडि आउने, ज्यानलाई माथि उठाउने। अब दाहिनेबाट कुर्कुच्चा हेर्ने, देब्रेबाट कुर्कुच्चा हेर्ने, बिस्तारै ज्यानलाई उठाउने फेरि दाहिने खुट्टा अगाडि, अनि अर्को खुट्टा पनि अगाडि, घुँडा ढोग्ने, अनि माथि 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 उठ्ने, ज्यानलाई पछाडि लाने, पछाडि पछाडि पछाडि, ज्यानलाई पछाडि, Good, relax. Okay, last one round गरौँ है फेरि। आउँदैछ है, आउँदैछ मजाले। आज चाहिँ खुब निद्रा लाग्ने हो तपाईँलाई। ल फेरि नमस्ते मुद्रामा प्रार्थना गरिहाल्ने, मेरो शरीरलाई धेरै लचिलो बटार्न सकौँ, मोड्न सकौँ। आँखा खोल्ने सुरु। Up to the side, other side, both hands to the bottom, left leg back, knees on the floor, body to the sky, another leg back. Now go inside the chest, both knees on the mat, feet back, chin to the mat, body push forward, and top, look at the up, up, and to the right, to the ankle. Look to the ankle. Slowly up, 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 up. Right front, and look up. Another leg in front. The knees. Slowly up. Twist body at the back. Oh, sorry. Oh my God. Oh, nice one, nice one. ल बस्नुहोस् अब। बहुत इन्जोय गरी आज। लु अनुहारलाई मसाज गरौँ, कपाललाई पनि मसाज। एकदमै राम्रो गरियो है आज। यो सूर्य नमस्कार जानिराख्यो भने त साह्रै राम्रो हो। बिहान एकछिन वार्मअप आधा घन्टा 40 मिनट कुदेर आएपछि 2-4 राउन्ड गऱ्यो भने शरीरको फिजिक्स मिलाइदिन्छ, पेट घट्छ, कम्मर सबै, यसले सबै आसन कभर गर्छ। लु फेरि प्राणायाम सुरु। एकछिन प्राणायाम अनि सदा जस्तै ध्यान। नाकबाट सास तान्नुहोस् अनि मुखबाट फाल्ने। सास तान्नु नाकबाट, मुखबाट फालौँ। तान्ने, फाल्ने। प्राणायाम पनि तपाईँहरू बानी भइसक्यो होला। कुनै कुरो पनि नौलो नौलोमा अलिक अनौठै लाग्छ है। रक्सी खाँदा, बियर खाँदा पनि सुरुमा त टर्रो न टर्रो खाँदै खाँदै जाँदा पछि मात्रै मिठो हुन्छ। प्राणायाम पनि त्यस्तै हो, सुरु सुरुमा त मतलबै छैन, तर दिनै गरियो भने यसको लत बसेपछि बहुत आनन्द आउँछ। जब आनन्द आउँदै गएपछि त्यस्तो अरू मद्यपान धुम्रपानहरू त्यति खोज्दैन ज्यानले। अब एकछिन कुन गरौँ, नाडी शोधन सदाकै जस्तो लु, एउटा नाक बन्द गर्ने, अर्को नाकबाट तान्ने, धेरै तान्नुहोस्। तपाईँको ब्लड प्रेसर छैन भने रोके हुन्छ। तान्ने चाहिँ छातीमा लाने अनि रोक्ने एकछिन, जति लामो रोक्नु सक्नुहुन्छ त्यति फाइदा हुन्छ है तपाईँलाई, बल आउँछ शरीरलाई। हामीले ठुल्ठुलो ढुङ्गाहरू जुरुक्क उचाल्नुको लागि मजाले सास बन्द गरियो भने बल आउँछ नि, अनि उचाल्न सकिन्छ। त्यो जस्तै लामो सास तान्ने, छ्याप्पै रोक्ने, जति लामो रोक्नु सकिन्छ त्यति फाइदा। अनि जहाँ थुन्नु भएको छ त्यहाँबाट फाल्ने, अर्को नाकबाट।
जहाँबाट फालिन्छ त्यहीँबाट तान्नुहोस् फेरि सास। तान्ने, सास रोक्ने। प्राणायाम त साह्रै राम्रो। प्राणायाम मान्छे खानु पाएन भने 2 महिनासम्म बाँच्न सक्छ भन्छन्। पानी पिउनु पाएन भने 1 हप्ता, सास फेर्नु पाएन भने 2 मिनटमा मान्छेको मृत्यु हुन्छ। त्यसले गर्दा प्राणायाम चाहिँ एकदमै महत्त्वपूर्ण हो। जति धेरै सास तान्नु फाल्न सकिन्छ त्यति नै आफ्नो ब्रेनले काम गर्छ, स्मरण शक्ति बढ्छ, डिसिजन लिने पावर आउँछ, कन्फ्युज हुँदैन, डर त्रास तनावहरू कम हुँदै जान्छ, कन्फिडेन्स बढ्दै जान्छ, विद्यार्थीहरूको लागि मेमोरी पावर बढ्छ। ल अब एकछिन रिल्याक्स, आँखा बन्द गर्नुहोस्। ल श्वास प्रश्वास नर्मल। आँखा खोल्नुहोस्। अब कपालभाती गर्नु त एकछिन पेटभित्र फाल्ने, यिनीहरू चाहिँ अलि एडभान्सहरू हो, कपालभाती भस्त्रिकाहरू यिनीहरू चाहिँ अलिक फास्ट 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 गर्यो भने एकदमै धेरै फाइदा हुन्छ। सास पेटभित्र तान्ने, नाकबाट सास फाल्ने। ढाड सिधा हुनु पर्यो, गर्दन सिधा हुनु पर्यो। ध्यान आफ्नो श्वास प्रश्वास मात्रै दिने, नाकमा ध्यान केन्द्रित गर्नुहोस्। सास बाहिर जाँदा शरीरको विकारहरू निस्केर गएको कल्पना गर्ने, पेट तान्ने, तान्नेमा ध्यान फाल्नेमा मात्रै अटोमेटिक तानिन्छ भित्र। पेट तान्ने सास फाल्ने, पेट तान्ने सास फाल्ने। एकछिन रिल्याक्स, आँखा बन्द। आँखा खोल्नु। फाइनल कपालभाती एकछिन जोड जोड तोडले दिउँ त। प्राणायाम जति धेरै गर्यो त्यति आफूलाई ध्यान लाग्न सजिलो हुन्छ। ध्यान गर्नु मनलाई एकाग्र हुन्छ। ध्यान सासमा मात्रै। आँखा बन्द गर्नुहोस्, रिल्याक्स, श्वास प्रश्वास नर्मल। आँखा बन्द, एकछिन शरीरलाई रिल्याक्स। आँखा बन्द, शरीरलाई एकछिन रिल्याक्स छोड्नुहोस् है, बसिराख्नुहोस् एकछिन रिल्याक्स, शरीरलाई आराम। ल आँखा खोल्ने, फेरि आँखा बन्द गरौँ। अब ध्यानको लागि रेडी हुनुहोस्।
ढाड सिधा हुनु पर्यो, गर्दन सिधा हुनु पर्यो, आँखा बन्द। ध्यान गर्दा त्यही हो, शरीरको अङ्गहरूमा केन्द्रित गर्नु सारा ध्यान। सारा ध्यान खुट्टाको पाइतालाहरूमा दिनुहोस् र दुईटै खुट्टाको पाइतालाहरूलाई रिल्याक्स छोडिदिनुहोस्। ध्यान एङ्कलमा, हिल्स, कुर्कुच्चाहरूलाई पनि त्यही रिल्याक्स छोडिदिनुहोस्। ध्यान दुईटै खुट्टा घुँडाहरूलाई पनि रिल्याक्स छोड्नुहोस्। ध्यान कम्मरमा, कम्मरको दायाँ बायाँ वरिपरि पनि रिल्याक्स छोडिदिनुहोस्। ध्यान कुममा लानुहोस्। छाती अगाडि पछाडि करौँ, दायाँ बायाँ कुमरलाई पनि रिल्याक्स त्यहीँ छोडिराख्नुहोस्। ध्यान केन्द्रित गरौँ दुईटै कुइनाहरू। ध्यान दाहिने खुट्टाको रङ, दाहिने हातको पन्जा, देब्रे हातको पन्जा, दुईटै हातको पन्जाहरूलाई पनि शिथिल छोडौँ, रिल्याक्स छोडौँ। ध्यान घाँटीमा लानुहोस्। घाँटीलाई पनि हल्का फिल कल्पना गर्नुहोस्। घाँटीलाई पनि हल्का छोडौँ। ध्यान जिउडोमा, ध्यान नाकमा, गालाहरू, आँखाहरू, निधार, दुईवटै कानहरू, कपाल, शिरलाई पनि रिल्याक्स छोड्नुहोस्। रिल्याक्स छोड्नु, रिल्याक्स। अब पुरा शरीर top to bottom, bottom to top, relax and relax, relax. Relax भइसकेपछि अब विस गर्ने आफ्नो चाहना, आफू हेल्दी भएको, आफू ह्याप्पी भएको, शरीरमा फ्रेसनेस आएको, चिन्ता तनाव डर कम हुँदै गएको, टेन्सन हराउँदै गएको, स्वेरिङ वर्डहरू हराउँदै गएको, जिन्दगी बदलिनु थालेको, स्वास्थ्य भएको कल्पना गर्ने। आफ्नो चाहनाहरू सबै विस गर्ने। अनि बिस्तारै एउटा रमाइलो ठाउँमा बसेको कल्पना गरौँ, जहाँ सबै सबै प्राकृतिको सिनहरू देखिन्छ, डाँडा काँडा, हिमाल, पाखा, पर्वत। एकछिन प्रकृतिसँग रमाउँ, प्रकृतिसँग रमाउँदै बस्नुहोस्। अब मन बनाई सूचना दिनुहोस्, म day to day healthy and healthier, mentally happy and happiness. म दिनो त दिनो स्वास्थ्य हुँदैछु, शारीरिक रूपमा मानसिक रूपमा आनन्द प्राप्त गर्दैछु। आनन्द प्राप्त गरेको कल्पना गर्नुहोस्।
अब बिस्तारै मनलाई सूचना दिनुहोस्, अब ध्यानबाट बाहिर निस्किँदैछु भन्दै दायाँ बायाँ साथीभाइको परिवारको कल्पना गर्दै बाहिरको वातावरणसँगै खुट्टाको औँलाहरू चलाउने, हातलाई रगड्ने, अनुहारलाई मसाज, आँखालाई डाम्ने, अनि बिस्तारै कपाल अनुहारलाई मसाज गर्दै ह्याप्पी मोडमा आँखा खोल्नुहोस्। ल धन्यवाद, आजलाई यति नै गरौँ।
धन्यवाद सर, ल see you tomorrow.
ओ सेवारो सेवारो।
Thank you.
आज पनि केही एडभान्स गरियो होइन?
हजुर।
आज एडभान्स थियो नि हाम्रो।
हजुर हजुर।
सूर्य नमस्कार त चाड हो नि, बुढापाकाले सक्छ।
सूर्य नमस्कारले आज चमत्कार गर्यो।
चमत्कार भयो,
चमत्कार भयो, फरक हुँदो रहेछ।